ट्यालेन्ट राष्ट्रको प्रतिभा।
टाइटल स्पोन्सर वर्लिङ, छिटो भनेकै Worlink.
Worlink 6G. The future of internet is here.
National and international voting partner Aventos. Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailor. Family Closet Nepal. Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.
नमस्कार अनि स्वागत छ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा। म यहाँहरूकी उद्घोषिका प्रणिमा दाहाल। हामीले हजुरलाई भेटेका थियौँ अघिल्लो एपिसोडमा। अघिल्लो एपिसोडमा हामीले टप 40का प्रतिस्पर्धीहरूको प्रस्तुतिहरू हेऱ्यौँ र अझै पनि टप 40का प्रतिस्पर्धीहरूको प्रस्तुति आज पनि हामी हेर्नेछौँ। अझै पनि प्रस्तुतिहरू बाँकी छ। पक्कै पनि घरैबाट पनि धेरैजना दर्शकहरूले सपोर्ट गर्दै आउनुभएको छ। यसरी नै सपोर्ट र माया यहाँहरूले गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। ढिला नगरिकन हामी लाग्छौँ निर्णायक मण्डलको स्वागततर्फ। जोरदार तालीबीच म स्वागत गर्न चाहन्छु मिथिला शर्मा म्यामलाई। यहाँलाई धेरै धेरै स्वागत छ। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। त्यसै गरी म स्वागत गर्न चाहन्छु अति नै सुन्दर नेता ढुङ्गाना म्यामलाई पनि। यहाँलाई पनि धेरै धेरै स्वागत छ म्याम। र त्यसै गरी स्वागत गर्न चाहन्छु सरोज प्रजाज्यूलाई पनि। Saroj sir, warm welcome to you. यहाँलाई पनि धेरै धेरै स्वागत छ। यहाँहरूको अनुमति छ, हामी पहिलो प्रस्तुतितर्फ लाग्न सक्छौँ। Thank you so much. र अब भने हाम्रो पहिलो प्रस्तुति यो एपिसोडको लागि जोरदार तालीबीच स्वागत गरौँ उपासना खत्रीलाई।
मनको हुन के भर होइन र,
मायामा हुन्न केही डर हैन र,
यो मनलाई त्यो मनको खबर छैन र।
मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो।
लुकामारी खेल्छ किन घाम र जुन।
नरले नदीलाई डोर्याए जस्तो, नदीले सागर पाए जस्तो।
नमस्ते म्याम, नमस्ते सर।
रबरको हो जिउ?
हेलो।
यो हड्डी मासु ब्लड मात्र छ कि रबरको हो सबै? ओ my God, excellent. मलाई उठ्न मन लाग्यो दिदी,
ओ
Thank you ma'am.
मलाई उठ्नै मन लाग्यो, उठेरै ताली बजाउन मन लाग्यो। एकदमै बेस्ट पर्फर्मेन्स है। अब हाम्रो म्यामले के भन्नुहुन्छ, सरले के भन्नुहुन्छ, मैले त भन्ने शब्दै भेटाएन।
हेलो उपासना।
Hello sir.
So हजुरको मैले योभन्दा अगाडिको एपिसोडमा पनि भनेको थिएँ, हजुर एकदमै डान्सको लागि नै हो भनेर।
Thank you.
So भन्नै पर्दैन, हजुरको बडीमा देखिहाल्छन् कि कस्तो त्यो हजुरको त्यो कति राम्रो फ्लेक्सिबल होइन, एन्ड कति धेरै कति राम्रो त्यो त्यो पावर मुभ्सहरू कति राम्रो राम्रो थियो है। एन्ड तपाईँले त्यो रोल गर्नुभयो नि, त्यो हेडलाई ब्याक गरेर अनि रोल गर्नुभएको थियो नि बडी नै, बाफरे त्यो त के भन्ने, Next लेभलको थियो, कस्तो राम्रो।
Thank you sir.
सो मिहिनेत गर्दै जानु यसै गरी नै, म त बेस्ट विसेस भन्छु, के भन्ने अरू।
Good luck.
हस्।
म त के भन्छु थाहा छ, स्याबास।
Thank you ma'am.
यस्तो निर्धक्कसँग गर्नुभयो कि हामी बाहिरको रियालिटी सोहरू हेर्छौँ, हामी केही गर्न सक्दैनौँ भन्ने हामीलाई कता कताभित्र कुण्ठा राख्छौँ क्या, हामी सक्दैनौँ भनेर पहिले यहाँ हार्छौँ क्या। यहाँ नहारिकन यहाँ जितेर यहाँदेखि गरेको कामलाई बधाई छ।
Thank you ma'am.
एकदमै राम्रो।
अझै बवाल गर्नुहोस् नेक्स्ट टाइम। हामी उठेको उठे भएर ताली बजाएको बजाइ गरौँ।
Thank you ma'am.
हस्, गुड लक।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, ए मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो। ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो। हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो।
ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो। हिमाल खुले नखुलेको हेर्दा थाहा हुन्छ, त्यो मन खुले नखुलेको बोल्दा थाहा हुन्छ।
बोल्दाखेरि भन्दा झन्झन भेट्दै थाहा हुन्छ, सोझो हो कि बाङ्गो नजिक पर्दा थाहा हुन्छ। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, ओ हेर्दा हेर्दैमा आँखा चल्यो मायाको कुरो बुझियो।
हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो।
नमस्ते म्याम, नमस्ते सर।
नमस्ते। हेर्दा हेर्दै गाना सकेको पनि पत्तो भएन। राम्रो छ तर अझै मिहिनेत चाहियो नि है, यतिले पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब त टप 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 आइसक्यो, सो आगामी दिनहरूमा अझै मिहिनेत गरेर जानु ल है, अझै मिहिनेत गर्नु पऱ्यो नि होइन, सबैजना राम्रो राम्रो हुनुहुन्छ अनि हजुर पनि राम्रो गर्नु पऱ्यो होइन, आफूले आफूलाई निखार्नु पऱ्यो है।
हस्।
ल, good luck.
Thank you ma'am.
Good luck.
Thank you ma'am.
Happy birthday छोरी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you mummy. Mummy, योपालि पनि मेरो बर्थडेमा बाबा आउनु हुँदैन। मलाई बाबाको कस्तो याद आइरहेछ।
बाबा अहिले आउन पाउनुहुन्न छोरी, तिम्रो राम्रो भविष्यको लागि बाबा विदेशमा काम गर्दै हुनुहुन्छ नि त।
ह्या, मलाई केही पनि थाहा छैन। तपाईँहरू जहिले पनि यस्तै भनेर टार्नुहुन्छ।
जिन्दगीको कथा यता नउता बगी जाने कहाँ होला। जिन्दगीको कथा यता नउता बगी जाने कहाँ।
छोरी, बाबाको फोन।
हेलो बाबा, तपाईँ कहिले आउने? हाम्रो स्कुलको प्यारेन्ट्स मिटिङमा सबैको मम्मी बाबा आउनुहुन्छ, मेरो मात्र आउनु हुँदैन।
त्यसो नभन न छोरी, म छुट्टी मिलेपछि आइहाल्छु नि।
मलाई केही पनि सुन्नु छैन, म बोल्दिनँ तपाईँसँग।
छाती भित्र भित्रै कता हराई जाने कहाँ होला, झेलो पछिको अँधेरो तुसारो जिन्दगी कथा। छाती भित्र भित्रै कता हराई जाने कहाँ होला, झेलो पछिको अँधेरो तुसारो जिन्दगी कथा। जिन्दगी छाती भित्र भित्रै कता हराई जाने कहाँ होला, झेलो पछिको अँधेरो तुसारो जिन्दगी कथा।
हेलो बाबा, हजुर छिट्टो आउनु न के, प्लिज।
जिन्दगी को कथा यता नउता कता टुङ्गी जाने होला, सपना विपना फेरि होला नहोला।
छोरी।
बाबा।
नमस्ते सर, नमस्ते म्याम।
नमस्ते।
सुप्रिया, आज बर्थडे हो?
होइन,
बर्थडे होला।
केक दिनुपर्छ भनेर।
होइन।
एकदमै क्लियर, एकदमै ब्युटिफुल्ली डान्स गर्नुभयो।
Thank you.
अर्को राउन्डको लागि अब के हुन्छ थाहा छैन, तर गुड लक, अझै राम्रो गर्नुहोस् है, एकदमै राम्रो छ सुप्रियाको डान्स।
thank you.
एउटा कुरा चाहिँ भन्छु है, के थाहा छ, डान्स असाध्यै राम्रो गर्नुभयो, यसमा अलिकता मेहनत गर्नुहोस्, हस्, अलिकता एक्सप्रेसनमा, हस्।
हस्। हस्। हस्, thank you.
हस् हस् हस्, good
Good luck.
Thank you.
Luck.
Thank you ma'am.
म एकल महिला, तर मलाई बुढाखानी, विधुवा, बोक्सी नाना थरी नामहरूले चिन्नुहुन्छ। थाहा छैन मलाई विवाह हुँदा जम्मा 13 वर्षको थिएँ। केही समयपछि म पनि एउटी आमा बने, साथै विधुवा पनि।
जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको।
थुक्क अलक्षिणी, बाटो काटेर मरिहालिस् नि।
जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा। खबर पठाइ आइदिए काला आउनु है भन्थे।
जब श्रीमानले छाडेर जानुभयो, एक्लो र खालीपनले सतायो। एक मनले सोचे, बाँचेर के काम, मर्छु बरु। फेरि एक मनले सोचे, मेरो बच्चाको के अवस्था होला। जन्म दिनु र आमा बन्नुमा फरक छ, त्यही पनि म जस्तो विधुवा आमा।
टुटेपछि सास, उठेपछि बास, चिता भन्दा पर पुग्ने को नै छ र। तेरो मेरो भन्छौ किन, के सक्छौ र जान।
एउटा विधवालाई ज्यानभन्दा इज्जत जोगाउनु गाह्रो हुने रहेछ। मान्छे रूपी गिद्धहरू एक्लै हुँदा हात तान्न आउने रहेछ, शरीर छुन खोज्ने रहेछ, सहनै नसक्ने यातना दिने रहेछ। सती प्रथा नै राम्रो थियो बरु, यहाँ त बार बार जली सहनु पर्दो रहेछ।
दैवलाई के को व्यथा ढुङ्गा मान्छौ देउता, विश्वास नहो एउटा। ढुङ्गा भित्र देउता भेटे, जन्मैले खास साँच्चै मेटे, भावीले लेखेको।
हरेक कठिनाई सही परिवार सम्हाली सेतो कपडामा सजिएकी एक आमा हुँ, हो विधुवा आमा।
नमस्ते।
आमालाई बाँध्ने सन्तान, आमा सन्तानको लागि संसार सहन्छिन् तर आफ्नो सन्तान त्याग्न सक्दिनन्।
Thank you ma'am.
नारीलाई दुःख छ, कष्ट छ, तर त्यही नारी शक्तिशाली पनि छ, कालीको रूप पनि छ। नारीभित्र त्यो जुन शक्ति जाग्छ नि, आमा रूपी शक्ति, आमाको रूपमा जागेपछि संसार समेटिन्छ। स्याबास।
Thank you ma'am.
Technically पनि एकदमै राम्रोसँग प्रेजेन्ट भएको छ यो पर्फर्मेन्स।
Thank you ma'am.
अनि तपाईँले ठ्याक्क त्यो ब्याकमा आउँदाखेरि एउटा कन्भर्सेसन थियो नि, कसरी गाली गर्ने, त्यो फर्मेसन टक्क आफूले आफ्नो पोइन्टमा राखेर मिलाउनु भयो, त्यो गजब थियो।
Thank you ma'am.
Performance डान्सको त कुरै नगरौँ, विथ एक्सप्रेसन्स एकदमै फिल गरेर डान्स गर्नुभएको थियो।
Thank you ma'am.
मैले चाहिँ यो देखेको चाहिँ एउटा बच्चा र आमाको गीतमा समर्पित जस्तो फिल भयो। आमा भन्ने शब्द नै कस्तो प्यारो छ नि होइन, आमा मम्मी है, यो चिज आमा आउने बित्तिकै अटोमेटिकली फिल हुन्छ र तपाईँको झन् पर्फर्मेन्सले झन् बढी फिल गरेर आयो।
Yes ma'am.
मेरो त आँखा अलिकति टिलपिल टिलपिल पनि भयो बिचमा, एकदमै छोयो, एकदमै गुजबम आयो।
Ma'am.
Wonderful, एकदमै राम्रो नानु, गड ब्लेस you. अझै राम्रो गर्नु है नेक्स्ट टाइम, अझै राम्रो गर्नु।
Okay ma'am.
तपाईँबाट अलिक बढी नै आश पलायो फेरि, अर्कोचोटि झन् बेस्ट गर्नुहुन्छ
Thank you ma'am.
हामी त अलि लोभी पनि छौँ नि, अलिकता राम्रो दिउँ र झन् राम्रो चाहिन्छ हामीलाई।
भनेर। आज राम्रो गर्नु हो भने भोलि झन् राम्रो गर्नुहुन्छ भन्ने। God bless you,
Thank you ma'am.
Sir पनि के भन्न खोजिरहनु भएको छ?
एकदमै धेरै कुराहरू मनमा आइरहेको छ है, मुखमा आइरहेको छ। सो म केही भन्न चाहन्न। उहाँ हजुरले नि स्टेप लाइक एकदमै सिम्पल गर्नुभएको छ होइन, तर यस्तो बिटमा गर्नुभएको नि हजुरले होइन, त्यो कुनै पनि त्यो गिटारको बिट भयो, कुनै पनि म्युजिक भयो, अनि टक टक छ कि यो गानामा एकदम त्यो बिटहरू छ कि त्यसमा तपाईँले यस्तोसँग त्यो 200% नै हजुरले त्यो बिटलाई नि यस्तो त्यो ब्यालेन्स गर्नुभएको छ, यस्तो राम्रो त्यो हजुरको मलाई चाहिँ त्यो पोइन्ट चाहिँ एकदमै दामी लाग्यो।
Thank you ma'am.
आगामी दिनहरूमा अझै धेरै मिहिनेत गरेर जानु है। हस्, Best wishes तिमीलाई।
Okay sir.
best wishes, good luck.
Thank you sir. Thank you ma'am.
गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर। गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर। एक एक जोडे दुई आखिर कुरो, एक एक जोडे दुई आखिर कुरो। लगाइदेऊ माया पिरीमा, अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा। लगाइदेऊ माया पिरीमा, अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा।
माझीदाईको जाले हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलैको सन्दुक। हे माझीदाईको जाले हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलैको सन्दुक।
Let me fix that.
Sarosar energy.
माया
नमस्ते म्याम। नमस्ते सर।
हेलो।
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 हजुरको गर्मीको फ्यान त कडा रहेछ।
Thank you.
जुत्ता सो राम्रो छ। एन्ड झन् इनर्जी ड्रिङ्क खाइसकेपछि त झन् कडा।
Thank you.
So अलिक पहिलाभन्दा अझै मिहिनेत गरेर आउनु भएको छ, खुसी लाग्यो है। अनि पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि सबै राम्रो छ। अनि बिचबिचमा हजुरले भाइब्रेसनहरू पनि दिनु भइरहेको थियो होइन। सो राम्रो छ, इनर्जेटिक थियो, फुल अन पर्फर्मेन्स कडा छ, अझै मिहिनेत गर्नु आगामी दिनहरूमा। So best of luck.
Thank you.
Best of luck.
Thank you ma'am.
हामीले योभन्दा पहिलो भागमा हेरिसकेका छौँ कि सुम्याको आमाको बस दुर्घटनामा परी मृत्यु भइसकेको छ र मृत्यु पश्चात उहाँको बाबाले दोस्रो बिहे गरिसक्नु भएको छ। र हेरौँ हामी सुम्याको अहिलेको अवस्था के कस्तो चलिरहेको छ।
सानी आमा, सानी आमा, ढोका खोलिदिनु न, बाहिर धेरै जाडो भयो।
खोल्दिनँ म ढोका सोका, त्यही बाहिर सुत।
बाबा, ढोका खोल्नु न।
यो ढोका तेरो लागि कहिले पनि खुलिँदैन। तँ अलक्षिणाले गर्दा तेरो आमा मरेको हो, बुझिस्? ला तेरो सामान, निस्कि मेरो घरबाट।
सपना हो कि विपना हो यो, के हो जिन्दगी? सपना हो कि विपना हो यो, के हो जिन्दगी?
सपना हो कि विपना हो यो, के हो जिन्दगी?
छिनको छिनै, छिनको छिनै बदलियो, के भो जिन्दगी? छिनको छिनै बदलियो, के भो जिन्दगी?
सपना हो कि विपना हो यो, के हो जिन्दगी?
दाई, दाई, मलाई साह्रै भोक लागेको छ, केही खानेकुरा छ भने दिनु न।
खानेकुरा चाहियो भने काम गर्नुपर्छ, काम गर्नु सक्छौ त? छोरी मान्छे रहेछौ।
छोरी भएर जन्मिनु सौभाग्य हो, सौभाग्य हो, सौभाग्य हो।
म सक्छु दाई।
ल यो सामान उहाँ पर राखेर।
दाई, दाई, दाई।
तडपाइमै जिउन गाह्रो, सासै पनि भारी। तडपाइमै जिउन गाह्रो, सासै पनि भारी।
तिमीसम्म पुग्ने बाटो, तिमीसम्म पुग्ने बाटो लम्बिएर गयो।
अझै हार मानेको छैन आमा, तिमी बिना स्वर्ग पनि स्वीकार्य छैन आमा। मेरो सारा थकान र पीडा तिम्रो काखले मात्र बुझ्छ आमा। तिमी भन्दा ठुलो न कोही छ न कोही हुन सक्छ आमा। सम्भव छ भने फर्किआऊ आमा, फर्किआऊ।
आमा, दुई छ अक्षरको एउटा शब्द है।
हजुर।
तपाईँले आमाको बारेमा जुन किसिमको प्रस्तुति दिनुभयो असाध्यै उत्कृष्ट नै थियो, असाध्यै राम्रो थियो।
Thank you ma'am.
हामीलाई आँखा रसाए है।
हजुर।
त्यो शब्द, त्यो भावना, त्यो आमासँगको कनेक्सन एउटा छोरी होस् या छोरा जसलाई पनि आमाले जसरी सिँचिएर हुर्काउँछिन् नि, त्यतिकै बाउले पनि सहारा दिइरहेको हुन्छ क्या, होइन, साथ दिइरहेको हुन्छ, मार्गदर्शन गरिरहेको हुन्छ।
हजुर।
जस्तो एउटा बिरुवालाई माटो, हावा, पानी, घाम चाहिए जस्तै सबै चिज भए पनि आमा र बाबा साथमा भएन भने अधुरो हुन्छ।
हजुर। हजुर।
एकदमै राम्रो सन्देश दिनुभएको छ यो उसबाट, आमाको बारेमा, आमामा समर्पण भएर।
Thank you ma'am.
तपाईँको डान्सको प्रस्तुति त हामीले लास्ट टाइम पनि भनिसकेका थियौँ होइन, तपाईँले राम्रो गर्नुहुन्छ। छोरी जन्मिनु
सौभाग्य।
सौभाग्य हो, म चाहिँ त्यो भन्छु, छोरी भएर जन्मिनु सौभाग्य हो। त्यसैले यस्तो छोरीहरू हरेक घरमा हुनुपर्छ जसले आफ्नो आमा बाबाको सपना साकार पारुन्। प्रस्तुतिको कुरा गर्नुपर्दा एकदमै राम्रो थियो। फर्स्ट हाफमा अलिकता स्लो हुनुभएको थियो तपाईँ, म्युजिकसँग, एक्सप्रेसनसँग, त्यो फिलिङसँग। अनि सेकेन्ड हाफमा तपाईँले एकदम बढाउँदै लानुभयो, बिल्डअप हुँदै गयो। अनि तपाईँको बडीमा त्यो फिलिङ्सहरू, तपाईँको हावभाव, त्यो भाइब्रेसन, त्यो सबै एकदमै राम्रो थियो।
Thank you ma'am.
अनि कस्तो हुन्छ भने त्यहाँबाट यहाँ, त्यहाँबाट अडियन्सको हार्टसम्म पुग्नका लागि मेहनतै हो चाहिने, होइन? निता म्याम, कस्तो लाग्छ तपाईँलाई नृत्यको माध्यमबाट जुन कुराहरू हाम्रो केटाकेटीहरूले, छोराछोरीहरूले प्रस्तुत गरिरहेछन् र यो समाजमा औँलाइ पनि रहेछन् यस्तो हो है भनेर? नृत्य एउटा भाषा हो, युनिभर्सल ल्याङ्ग्वेज।
हो,
त्यसको हावभाव, तपाईँले भाषा नबुझ्नुहोस् तर तपाईँको हावभाव र सिचुएसनले हामी सबैलाई बुझाउन सक्छौँ है। त्यो किसिमको भाषा हो। यो भाषामा तपाईँ कतिको रम्नुहुन्छ?
गीत सङ्गीत नृत्य होइन, त्यो मार्फत एउटा जीवन भन्नु के, जीवन बताउनु ठुलो कुरा हो नि त होइन। त्यसमाथि मान्छेलाई कनेक्ट गर्न सक्नु, म एकदमै सजिलै कनेक्ट भएँ किनभने त्यो शब्दमा आमा जोडिएको थियो र यो स्टोरीमा जे छ त्यो फिल मैले पनि फिल गरेको छु। मेरो पनि आमा हुनुहुन्न होइन, त्यो भएर पनि झन् बढी कनेक्ट भएँ म चाहिँ।
मैले लागिरहेको थियो।
अनि एकदमै त्यो फिल भएको किनभने यो चाहिँ सही हो कि आमा बिना स्वर्ग पनि, स्वर्ग चाहिँदैन, आमा चाहिन्छ कि।
हजुर।
All the best.
Thank you ma'am.
All the best नानी।
Thank you sir.
Good luck, all the best. Performance एकदमै राम्रो थियो। म धेरै कुरा बोल्न सकिनँ किनभने म इमोसनल भएँ। गड ब्लेस you, राम्रो होस् है।
Thank you ma'am. Thank you ma'am. Thank you ma'am.
बासै पर्यो आजै राति मायालुको घरमा, किन आँखा गइरहन्छ तिम्रो डन्डी फोहोरमा।
घरै लिप्ने घरै पोत्ने चिप्लो चिप्लो माटो, हामीलाई देखि किन भयो यो ठिटा हो रातो।
घरमा छे चिटिक्क परेकी पियारी, घरमा छे चिटिक्क परेकी।
तैपनि कहिले काहीँ भइहाल्छ गडबडी। खान्न बाबा खान्न भन्छे बुढो पोइको जुठो, खान्न बाबा खान्न भन्छे बुढो पोइको जुठो, भन्छे सधैँ पोइ मोराले नराम्ररी कुटो।
मरेस।
घरमा छे चिटिक्क परेकी बियारी, तैपनि कहिले काहीँ भइहाल्छ भइहाल्छ।
Hello Trinab,
Hello sir.
हजुरलाई चाहिँ म के भन्छु भने बिट किलर है। हजुरले एउटा बिट नि त्यो छुट्याउनुहुन्न के, सबै बिटहरू त्यो पक्र्नुहुन्छ। नाइस, कडा है, राम्रो छ, मेहनत गर्दै जानु होला।
Thank you sir.
लास्टमा चाहिँ त्यो थाकेको जस्तो चाहिँ देख्नु भएन जस्तो लाग्छ मलाई है। लास्टमा अलिकति टायर्ड भएको होइन, त्यो फेसमा देख्नु भएन है। अरू सब राम्रो छ, सो गुड लक, कडा।
त्यो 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 धागोहरू सबै घरको पियारीको हो, यहाँहरू लगाइरहेको धागोहरू। अनि यस्तो धागोहरू सबै चोरेर हिँड्थे नि, फुर्के धागोहरू घरमा झुन्ड्याएर राखेको थियो होला मम्मीले। Good luck.
Okay, good luck, राम्रो छ है।
Good luck, best wishes, राम्रो छ है।
एउटा यस्तो प्रेम कहानी जसमा त्याग, समर्पण, संवेदना, साथ र आत्मविश्वास छ, जहाँ आफूलाई सर्वस्व रित्याएर पनि आफूलाई नै पाउनु छ, जहाँ हुनुको आभास हुन्छ, जहाँ हुनुको अर्थ हुन्छ र जहाँ प्रेम हुन्छ त्यही सम्पूर्ण जीवन समर्पित हुन्छ।
हिँड्दा हिँड्दै यात्रा बीचमै रोकियो आज।
सरी सृजनाजी, हजुरको हस्बेन्डलाई ब्रेन ट्युमर भएको छ and he is in fourth stage of cancer.
टुटे ती सारा सपना, फुटे ती सारा विपना, धुजा धुजा भो जिन्दगी।
विवेक, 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 विवेक।
नथाक्ने गरी यी आँखाको भाकामा मायाको गीत गाउन मन छ। सपनामै सही तिम्रो संसारमा बाँचिरहने मन छ। सागर छ र त लहर छ।
धरतीमा टेकेर हरदम ओ माथि आकाशलाई छुनु, फुलमाथि पर्ने पाइला काँडामा पनि पर्छन्, सजिलो छैन
Happy anniversary माया। संसार नै भाँसिएर गएको झैँ महसुस भयो जब हाँस्ने, हँसाउने, रमाउने मेरो माया, मेरो श्रीमानलाई ब्रेन क्यान्सरको लास्ट स्टेज छ भन्ने थाहा भयो।
विवेक, सकेसम्म आफूलाई पोजिटिभ राख्ने गर है। यहाँ हस्पिटलमा तिमीलाई के कुरा भयो भने खुसी हुन्छौ?
कथा सुन्दा र मेरो माया नाचेको देख्दा।
विवेक, आज म तिमीलाई पहिला जस्तै नाचेर देखाउँछु है।
तपाईँ आफैलाई यो पर्फर्मेन्स दिइराख्दाखेरि कस्तो फिल भएको थियो?
इमोसनल।
हाम्रो सृजना अनि विवेक होइन, उहाँको स्टोरी, उहाँहरूको माया समर्पण हामीले हेरिरहेको थियौँ पहिलेदेखिबाट युट्युबमा, रिल्समा, फेसबुकमा।
Yes ma'am. Yes ma'am.
अनि अहिले त मायाको जल्दो उदाहरण पनि भन्ने गरिन्छ सृजनाजीलाई होइन।
Yes ma'am.
उहाँलाई नै समर्पित यो गाना एकदमै राम्रो चुज गर्नुभयो र Technically हिसाबले र तपाईँको बाई डान्स हुन्छ नि पर्फर्मेन्सको हिसाबले टोटल्ली म्याच गरिएको छ, इमोसनल बनायो।
Thank you ma'am.
यो त एउटा स्टोरीलाई लिएर हामीले पर्फर्म गरे हो नि त होइन।
Yes ma'am.
Overall हेर्दाखेरि एकदमै मन छुयो, एकदमै राम्रो लाग्यो। तर भोलि अरू गीतमा अरू पर्फर्मेन्स गर्दाखेरि अझै बढी मेहनत गर्नुहोस् है, अझै बढी ध्यान दिनु होला।
Okay ma'am.
ओभरअल एकदमै राम्रो छ।
Thank you ma'am.
super.
एउटा कुरा सोधौँ,
Yes ma'am.
यो सृजनाजी र विवेकको कथा सरले सिकाउनु भयो कि म्यामले?
सरले।
सरले यो सब्जेक्ट छान्नुभयो। तपाईँले थाहा थियो यो कथाहरू? थिएन? सिक्दा सिक्दा
यो विषयमा थाहा थिएन?
यो विषयमा तपाईँले डान्स गर्दै थाहा पाउनुभयो। अहिलेको सञ्चार माध्यम कति सशक्त भइसक्यो। पहिला हामी किताबको पन्नामा पढ्थ्यौँ यो माया प्रेमका कथाहरू, अहिले युट्युब र विभिन्न च्यानलमा हामी हेर्न पाउँछौँ होइन। हामीले उहाँहरूको प्रेम प्रसङ्ग सबै यो सबै बिछोडका कुराहरू हामीले होइन युट्युबमा नै हेऱ्यौँ।
हजुर।
र विवेकजीलाई एकदम हार्दिक श्रद्धाञ्जली छ र सृजनाजीलाई चाहिँ एकदम आत्मबल राख्नुहोस् भनेर हामी सन्देश दिन चाहन्छौँ, किनभने उहाँ जतिको समर्पित प्रेमी अहिलेको युगमा कमै पाइन्छ है।
Yes ma'am.
Good luck.
Thank you ma'am.
Good luck नानी।
Thank you sir.
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
भन्दा नि नआउनी। हो यो जमाना पैसाको भर नहुने पानी र बैसाको। हो यो जमाना पैसाको भर नहुने पानी र बैसाको।
कमाउँधन पाइहाल्छौ जोवन, मेरै रूपमा नलगाउ त्यो मन। कमाउँधन पाइहाल्छौ जोवन, मेरै रूपमा नलगाउ त्यो मन।
हेलो।
Hello sir.
सन्चै हुनुहुन्छ?
हजुर।
सो पर्फर्मेन्सको कुरा गरौँ हजुरको, अझै केही नपुग्या हो कि जस्तो लाग्यो मलाई। अनि स्टेपको कुरा गर्नु पर्दाखेरि स्टेपहरू पनि अलिकति फिनिसिङ नभएको है। अब त टप 20को सेलेक्ट हो नि, अझै मिहिनेत गर्नुपर्छ, अझै प्र्याक्टिस गर्नुपर्छ है। ल सो त्यही हो, अझै मिहिनेत गर्नु होला आगामी दिनहरूमा। Best wishes.
Thank you sir.
हस्, Okay.
Shri Krishna Govind Hare Murari, हे नाथ नारायण वासुदेव। मेरो कृष्ण यता आइस्यो, मेरो कृष्ण कुरा सुन्स्यो, काले कृष्णले मोहनी लाइसिन्छ, ए चोरी चोरी मक्खन खाइसिन्छ। ए कृष्ण ए कृष्ण ए कृष्ण ए कृष्ण बसेर नाच्देऊ कि, ए कृष्ण उठेर नाच्देऊ कि, ए कृष्ण बसेर नाच्देऊ कि, ए कृष्ण उठेर नाच्देऊ कि, ए कृष्ण घुमेर नाच्देऊ कि, ए कृष्ण ए कृष्ण मुरली बजाइस्यो। मेरो होसै उडाइ गइस्यो, गोपिनीलाई धेरै सताइस्यो। हे कृष्ण कालेले मुरली वालेले दही मखना चोरी खानेले। ए कृष्ण ए कृष्ण ए कृष्ण ए कृष्ण बसेर नाच्देऊ कि, ए कृष्ण उठेर नाच्देऊ कि, ए कृष्ण बसेर नाच्देऊ कि, ए कृष्ण उठेर नाच्देऊ कि, ए कृष्ण घुमेर नाच्देऊ कि, ए कृष्ण ए कृष्ण मुरली बजाइस्यो। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे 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 कृष्ण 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 राधे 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 कृष्ण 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 कृष्ण।
नमस्ते म्याम, नमस्ते सर।
नमस्ते। यो गीतमा को नाचेको थियो?
निता म्याम।
म नाचेको हो जस्तो लाग्यो। कि सर नाचेको?
म पनि थिएँ जस्तो।
हो, हामी सबैजना थियौँ होइन, म मात्र थिएँ।
हजुर।
त्यही त मलाई गेटअप हेर्दाखेरि अघि नै फिल भइरहेको थियो कि कुनै कृष्ण सम्बन्धी सङ होला नानीले नाच्ने, किनभने मयुर छ नि त होइन भन्ने लागिरहेको थियो। हामी फिल्ममा चाहिँ कतिपय कुरा टुक्रा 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 गरेर म आफैले पर्फर्मेन्स गरेको छु नि त, हामी त थोरै थोरै गरेर खिच्छौँ, पर्फेक्ट देखाउनु पर्छ होइन। कन्टिन्यू नाच्न अभियसली गाह्रो हुन्छ, सुटिङमा गरे भन्दा पनि लाइभ पर्फर्मेन्स दिनलाई गाह्रो हुन्छ।
हजुर,
तर पनि यो त कम्पिटिसन हो नि त होइन, प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ, अझै कस्तो बवाल नाच्ने हुनुहुन्छ, त्यो कम्पेयर गर्दाखेरि चाहिँ अलिकति खल्लो लाग्यो यो पर्फर्मेन्स चाहिँ, किनभने एक्सप्रेसन एकदमै राम्रो छ तपाईँको। राम्रो पक्ष भनेको एक्सप्रेसन राम्रो छ, स्माइल राम्रो छ, टक्क त्यो गानामा एकदमै झुम्नु भएको छ भनेको जस्तो एक्सप्रेसन मिलिरहेछ, तर पर्फर्मेन्स डान्समा चाहिँ अलिक कमजोरी भयो है। नेक्स्ट टाइम एकदमै राम्रो, प्रपर राम्रो, अझै मेहनत गरेर आउनुहोस् है त।
हुन्छ।
ल, ओभरअल सबै राम्रो छ, गड ब्लेस you.
Thank you.
Good luck.
राम्रै देख्नु भएको छ।
Thank you ma'am.
राम्री राम्री।
हस्, धेरै राम्री।
Good luck.
हुकुम बक्सियोस्,
हुकुम बक्सियोस्।
हुकुम बक्सियोस्। पान बुटे ऐनामै थुनिस्योस् मैसाप, हे पान बुटे ऐनामै थुनिस्योस् मैसाप, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार।
झ्याल खाना मैयालाई तोकिस्योस् राजा, झ्याल खाना मैयालाई तोकिस्योस् राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
जानै चढाइदिउला सिर्फ हुकुम बक्सियोस्।
जुङ्गाको रेखी खै कहिले देखी, हाय जुङ्गाको रेखी खै कहिले देखी, फैलेर पुगेछ गालैमा,
हुकुम फैलेर पुगेछ गालैमा।
चौबिसे रुकुम बाबाको हुकुम, बे गर्नु लौ यसै सालैमा,
बे गर्नु लौ यसै सालैमा।
पान बुटे ऐनामै थुनिस्योस् मैसाप, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार।
नमस्ते सर, नमस्ते म्याम.
Hello, कस्तो राम्रो है, कस्तो चिल टाइपले, कस्तो इन्जोय गरेर पर्फर्म गर्नुभएको हजुरले।
नमस्ते।
Thank you sir.
हजुरले त्यहाँ इन्जोय गर्नुभएको थियो, डान्स पर्फर्मेन्स गरिरहनु भएको थियो, हामी एकदम इन्जोय गरिरहेको थियौँ।
Thank you sir.
हो, यही हो नि त होइन।
सर
कस्तो राम्रो, कस्तो क्लिन होइन, कस्तो लाइक हुन्छ नि स्वाग टाइपले हजुर होइन, कस्तो राम्रो। अझै यसरी नै मिहिनेत गर्दै जानु, हजुरलाई एकदमै धेरै आशीर्वाद छ, एकदमै राम्रो छ, हजुरको मेहनत मैले देखिरहेको छु है। सो यसरी नै मेहनत गर्दै जानु होला है। हस्, good luck.
Okay sir, thank you sir.
एउटा कुरा भनौँ, एउटा कुरा भनौँ,
हजुर,
अलिकता ठहराउ भन्छ कि ब्यालेन्स चाहिँ मेहनत गर्नुपर्छ। हस् ल,
हस् ma'am.
Okay, not bad, राम्रो छ, मेहनत गर्दै जानु होला है।
okay, all the best.
God bless you.
Okay, thank you sir, ma'am.
हस्।
सिमरिके, अनि आज त तेरो लाउरे पो आउँदैछ अरे त।
अरे बबी सौरी ए ते त आही, तोर बबुआ बढिया जे न आवही। अरे बबी सौरी ए ते त आही, तोर बबुआ बढिया जे न आवही। चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु, शर्माउँदै न्युर्यौला म मायालु। तिम्रै नामको सिउँदो आशा लगाउँदैछन्, झट्टैमा आउनु है ए मायालु। पर्खी बसौला मायालु, पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला, पर्खी बसौला मायालु, पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला। पिरतीकै बाटोमा ए मायालु उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्। अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन् ए बरिलै।
आपुई, मेरो लाउरे पो आउँदै हो त, केही न केही स्पेसल गर्नै पर्यो।
अरे बबी सौरी ए ते त आही, तोर बबुआ बढिया जे न आवही। अरे बबी सौरी ए ते त आही, तोर बबुआ बढिया जे न आवही।
होइन, मेरो लाउरे अहिलेसम्म पनि आइपुगेन। झनै यहाँ म भेट्नलाई आतुर भइसकेँ।
ए भगवान, मुझे मारो।
पुतली मान्छे त बटरफ्लाई। मैले चाहिँ कस्तो भने मिस गरिरहेको थिएँ कि यो टाइपको पर्फर्मेन्स मिस गरिरहेको थिएँ कि यसलाई चाहिँ के भन्छ, हिरोइनवाला पर्फर्मेन्स क्या, लाइक हिरोइनवाला पर्फर्मेन्स होइन।
हिरोइनवाला पर्फर्मेन्स। म त पर्खिरहेको थिएँ यो मान्छे आएपछि केही न केही गर्छ भनेर। अस्ति पनि हामीलाई मक्ख पारेको थियो है।
मक्ख पारेको थियो होला।
यस्तो एक्सप्रेसन्स टक्क दिन जानेको छ, स्टेज कभर पनि गरेको छ, यो डान्सवाला डान्सरवाला भन्दाखेरि पनि हिरोइनवाला फुल प्याकेजवाला पर्फर्मेन्स लाग्यो। उडी उडी पर्फर्मेन्स छ हजुरको त आज। यस्तो म मक्ख भएर आफै माथि यस्तो फिल भयो। एकदमै राम्रो बच्चा, एकदमै राम्रो।
एकदमै राम्रो,
God bless you.
स्याबास, अझै मेहनत गर्नुपर्छ है बा।
म फुल हुँ कि म काँडा, कसैले बताइदेऊ मेरो हजुर। म भित्र म भित्र म भित्र पनि छ मायाको सागर, डुब्ने भए डुबी हेर। म भित्र पनि छ मायाको फुलबारी, डुल्ने भए डुली हेर। छता छुल्लै पारेर पोखिदिउ कि जवानी, छता छुल्लै पारेर पोखिदिउ कि जवानी, मुटु भित्रै सारेर, मुटु भित्रै सारेर सजाउ कि सपनी, मुटु भित्रै सारेर सजाउ कि सपनी।
नमस्ते म्याम, नमस्ते सर।
नमस्ते।
हेलो।
Hello sir.
पर्फर्मेन्सको कुरा गर्नुपर्दा सबै ठिक छ, राम्रो छ, starting To end, but अझै अझै राम्रो पनि राम्रो चाहिन्छ, अझै मेहनत चाहिन्छ ल।
Thank you sir. हस् सर। हस् सर।
अनि त्यसपछि हजुरले रोल गर्नुभएको थियो, त्यो रोल गर्दाखेरि पनि ब्यालेन्सहरू अझ क्लियर हुनुपर्छ। जस्तो तपाईँ घुम्दाखेरि लाइक त्यही ठाउँमा स्प्लिट भयो भने राम्रो हुन्छ नि त होइन? लाइक तपाईँ अनब्यालेन्स भयो भने त राम्रो देखिँदैन नि होइन? त्यो कुराहरू ध्यान दिनु होला, त्यो कुराहरूलाई चाहिँ मेहनत गर्नु होला, पलिस गर्नु होला आगामी दिनहरूमा।
Sir. Sir. Sir.
And good lock है, राम्रो छ।
Thank you sir.
ड्रेस अप्ठ्यारो भएको हो? हो, मैले एउटा के याद गरेँ भने तपाईँ योभन्दा धेरै राम्रो गर्न सक्नुहुन्थ्यो, तपाईँलाई ड्रेसले अलिकति अप्ठ्यारो पारे जस्तो फिल गरेँ हो। अर्कोचोटि यो कुराहरूमा ध्यान दिने।
हस्।
हस्, गुड लक।
हस्, thank you ma'am.
Good luck.
बनकी चरी के भन्छ के,
मनकी चरी के भन्छ के,
बनकी चरी के भन्छ काफल खम भन्छे,
मनकी चरी के भन्छ माया लाउ भन्छ।
बनकी चरी के भन्छ काफल खम भन्छे, मनकी चरी के भन्छ माया लम भन्छे। आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गासम। तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला। बनकी चरी के भन्छे काफल खम भन्छे।
मनकी चरी के भन्छ माया लाउ भन्छ।
ओखरैको दानालाई टोकीमा खान नमिल्ने, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, यसैमा परेकी मोरीलाई चोरीमा लान नमिल्ने, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, यसैमा परेकी मोरीलाई चोरीमा लान नमिल्ने।
मायाको बारी बाजै छ खेत पर्यो टाढा टारीमा, मायाको बारी बाजै छ खेत पर्यो टाढा टारीमा, भुटेर मकै हाँडीमा बसेर खाम्ला आलीमा। मायाको बारी बाजै छ खेत पर्यो टाढा टारीमा, भुटेर मकै हाँडीमा बसेर खाम्ला आलीमा।
बनकी चरी के भन्छे काफल खम भन्छे।
मनकी चरी के भन्छ माया लम भन्छ।
आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गासम। तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला।
पर्खन पर्यो मायाको हात समाउला।
बनकी चरी के भन्छे काफल खम भन्छे।
मनकी चरी के भन्छ माया लम भन्छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सो पर्फर्मेन्सको कुरा गरौँ। पर्फर्मेन्स तर यतिले पुग्दैन नि है, किन थाहा छ? हामी टप 20मा आइसक्यो, अझ योभन्दा राम्रो गर्न सक्छ जस्तो लाग्यो मलाई हजुरले। अनि किन? राम्रो छ पर्फर्मेन्स, राम्रो छ, ठिक छ, तर बट हामी एकदमै आशा गर्छौँ कि लाइक अब त टप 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 हुँदै गइरहेको नि होइन?
अलिकता
सो त्यही भएर हजुरहरूले पनि एकदमै मिहिनेत गर्नुपर्ने हुन्छ कि, पसिना बगाउनु पर्ने हुन्छ।
कसले सिकाएको?
आफै सिकेँ।
हो।
मलाई त्यस्तै लाग्यो। तपाईँले कोरियोग्राफी आफै गर्नुभएको, त्यही भएर रिपिट पनि भइरहेछ कतिवटा एक्सनहरू। सकभर सर म्याम कसैसँग सिकेर अझै पर्फेक्ट गर्नुहोस्। हस्, राम्रो नाच्नुहुन्छ, सिक्नुपर्छ नि, ज्ञान त लिनुपर्छ नि हो। किनभने तपाईँ नाच्दाखेरि मलाई त्यस्तै लाग्यो, तपाईँ आफ्नै आफू आफू मिलेर गरे जस्तो फिल गरेँ कि मैले।
नाच्न सक्नुहुन्छ कि, मजाले नाच्न सक्नुहुन्छ।
नाच्न सक्नुहुन्छ,
जस्ट हजुरलाई के अरे त्यो कोरियोग्राफीको खाँचो पऱ्यो क्या।
कोरियोग्राफी चाहिँ
गाइड गर्ने मान्छे चाहियो, सर म्याम जो भए पनि
तपाईँलाई पलिस गराइदिने मान्छे चाहियो। हस्, Good luck.
हस्।
Good luck.
Good luck है।
बाबा, बाबा। हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारी बसौला, छहारी तिमी भए शीतल खोजौला, छहारी तिमी भए शीतल खोजौला।
दिलैको धड्कन बिउताई मुटु बाँचौला, फिक्कामा भए रङ्ग मिलेरै पोतौला, खाली पाना जिन्दगी कथा कुरौला, छहारी तिमी भए शीतल खोजौला।
भिरैको फुल सरी तिमीलाई सिरैमा सजाउँछु।
यो जिन्दगानी भारै परे नि सँगै चल्छु म।
हितैको माया हितै नमर्ने,
हो हितैको माया धितै नमर्ने,
मुटुमै गर्छु म।
सानो मायाकै महल नि सजाउला साथ भए तिम्रो, मिठो मायाकै सपनी मा बाँचौला काँध रहे तिम्रो।
आज दूरीले तपाईँलाई टाढा बोकेर लगे पनि मेरो आत्माले तपाईँलाई कहिले पनि छोड्ने छैन। बाबा, तपाईँ सदैव मेरो हृदयभित्र जीवित रहनुहुन्छ। म जान्दछु मेरो हरेक कदममा तपाईँको साथ भइरहनेछ।
नमस्ते सर, नमस्ते म्याम।
हेलो, नमस्ते।
हेलो।
डल नछोड्ने हो, बेस्ट फ्रेन्ड हो। मलाई के मन पर्यो थाहा छ? त्यो हजुर र हजुरको डल छ नि, त्यो केमिस्ट्री, त्यो बाउन्डिङ हुन्छ नि, बाउन्डिङ भन्छ नि, साथी टाइपको, मलाई त्यो मन पर्यो हजुरको।
Thank you sir.
त्यो पर्फर्मेन्सभरिमा दुईजनाको त्यो बाउन्डिङ हुन्छ नि, त्यो राम्रो थियो।
बिचरा
कति केयर गरेको है, होइन?
बिचरा लडिरहेछ, बोक्नुहोस् न।
कति वर्षको हुनुभयो?
10।
तर उमेर जस्तो नदेख्ने, सानो देख्ने नि। ब्युटिफुल, एकदमै त्यस डलसँगको केमिस्ट्री एकदमै मिठो देखिरहेको थियो।
Thank you ma'am.
है, good luck.
Good luck.
Thank you.
Good luck.
Thank you sir.
उही सफलतालाई हेर न, एक्लै भएको बेलामा चाहिँ रोएर बस्छ, साथीहरू भएको बेलामा चाहिँ खुसी भएको जस्तै गर्छ। सासु आमाले तिजमा माइती जानलाई रमाइलो गर्नलाई दिँदैन क्या हो।
हे तिजको
तँलाई नकचरी गोठमा गाई भैँसीहरू भोकै छन्, त भने यहाँ नाचेर बसिरहेछस्। तेरो बाउ आमाले यही संस्कार सिकाएको हो?
आमा, म पोहोर तिजमा पनि माइत जान पाइनँ, यो पालिको तिजमा चाहिँ म माइत जान्छु नि।
त खुरुक्क डोको बोकेर घाँस काट्न जान्छस् कि तेरो जगल्टा लुछुम?
हुन्छ आमा, म घाँस काट्न जान्छु।
काहीँ नबाकी माइती जान्छु माइती जान्छु भन्छ, त्यसलाई जान्छे माइती। घरको काम चाहिँ कसले गर्छ? त्यसको बाउ आएर गर्छ कि आमा आएर गर्छ? काहीँ नभएको नखरमौली।
वर्षै पछि छोरी पायौ भयो सबको हेला, वर्षै पछि छोरी पायौ भयो सबको हेला, के पाप गरिरहेछौ पर्यौ निर्दयको फेला आमा, निर्दयको फेला। राम्रो मिठो के हो भन्ने के थाहा पाइनौ आमा, राम्रो मिठो के हो भन्ने के थाहा पाइनौ आमा, तिम्रो आँसु झर्दा हेर्थे परिवारले रामा तिम्रो पालामा।
ए सफल चाहिँ माथि चौतारीमा नाचगान गरेर कति रमाइलो गर्दैछन्। आज जाउँ, हामी पनि रमाइलो गर्नुपर्छ। ल ल, तिमी जाँदै गर, म एकछिनमा आउँछु नि। बरु एकछिनमा म पनि घाँस काटिदिन्छु नि। के सोचे कि जाउँ न।
हे मनले चाहेको भाग्यले पाएको, गर्छु म पहिरन यो माइती गाउँमा। मनले चाहेको भाग्यले पाएको, गर्छु म पहिरन यो माइती गाउँमा। मनले चाहेको भाग्यले पाएको, गर्छु म पहिरन यो माइती गाउँमा।
के नाम हो?
हो
सफल
सफल शाह। अनि कस्तो मजाले हिरोइन जस्तो नाच्नुभयो तपाईँ त,
सफल छ रुन्ची, कस्तो राम्रो नाचिरहेको मान्छे छोडेर
मौसमी मल्ल दिन्छु जस्तो देखिरहेको थिएँ मैले छलजल।
मैले भन्न लागिरहेको थिएँ कि मौसमी, मिनी मौसमी थाहा छ?
ठ्याक्कै
मौसमी मल्ल भनेको हिरोइन, असाध्यै राम्रो नाच्ने।
हिरोइन।
तपाईँको सरलाई सोध्नु है, मलाई मौसमी मल्ल म्यामको डान्स देखाइदिनुहोस् भनेर। ल कस्तो राम्रो नाच्ने उहाँ त।
अनि डान्स जहाँ कन्फ्युज भयो नि आफू त्यहीँबाट स्टार्ट गरिदिइहाल्ने, म्यानेज गर्ने, स्टार्ट गर्ने, नरोक्ने।
त्यही गर्ने नि है।
हस्,
हस्, रोएपछि पो थाहा भयो त हामीले बिगाऱ्यो भनेर, नत्र त
अनि हामीलाई त थाहा नै
थाहै
हामीलाई थाहै
थिएन।
थिएन, थाहै थिएन त्यही त।
थिएन। त्यही रोक्ने होला, गीत धेरै बज्यो होला भन्ने ठानेको थियो।
अनि म त रुने पनि पर्फर्मेन्स हो कि भन्ने ठानेको।
सराएर फकाउने त होइन होला नि।
ल नेक्स्ट टाइम अझै राम्रो गर्नु हस्, अझै राम्रो गर्नु।
गुड लक।
गुड Lock, एकदमै राम्रो छ।
Good luck.
रुने होइन, हाँसेर जाने है यहाँबाट।
तपाईँले एकदमै राम्रो नाच्नु भएछ।
हस्।
सोरठी नाच नेपालको एक मौलिक, परम्परागत र प्रसिद्ध लोकनृत्य हो। सोरठी नाचको इतिहास परम्परागत कालदेखि नै मगर जातिको सांस्कृतिक परम्परामा गहिरो जडी गाडिएको छ। यो नाच मुख्यतमा जयसिंह राजा र उनकी रानी सोरठीको लोक कथामा आधारित छ। स्वीकार्नुहोस् सोरठी नृत्य।
पूजा लगाऊ पूजा लगा नन्द
कृष्णजीको जन्मै भयो, जन्मै भयो, गोकुलमा कृष्णजीको जन्मै भयो, गोकुलमा कृष्णजीको।
नमस्ते सर, नमस्ते म्याम।
नमस्कार।
हेलो।
Hello sir.
कस्तो लागिरहेछ सोरठी नाच्दा?
एकदम एकदम खुसी लागिरहेछ आफ्नो जिन्दगीमा यस्तो आफ्नो लोक संस्कृतिलाई झल्काउन पाउँदा एकदम गर्व लागेको छ।
अनि यो गेटअप तपाईँलाई सहज लागेको छ?
लागेको छ।
लागेको छ? स्याबास, असाध्यै राम्रो नाच्नुभयो। कसले सिकाएको?
विकास सरले।
विकास सरले। विकास सरले विकास गराउँदै लानु भएको छ है।
हजुर हजुर हजुर
है, एकदमै राम्रो गर्नुभयो। यो सोरठी भनेपछि झ्याम्म स्टेजै ढाकेर नाचिन्छ समूहमा।
हजुर हजुर।
हाम्रो लोक संस्कृतिको विशेषता चाहिँ के हो भने एक्लो होइन कि समूहमा। त्यसले के सिकाउँछ त, हामी सबैजना एउटै भएर एउटै समूहमा सबै उमेरको, अझ सानो उमेरको पनि ठुलो उमेरको पनि सबै उमेरको मिलेर नाच्ने कला संस्कृति भएका धनी देशको मान्छे हामी है।
Yes ma'am.
यो संस्कृतिलाई तपाईँहरू जस्तो नयाँ पुस्ताले आउँदै गरेको भोलिको भविष्यले यसरी छमछम नाचेको देख्न पाउँदा त म त तृप्त आएँ, म त यस्तो आनन्दित भएँ।
कस्तो मजा आयो, आनन्द आयो।
Thank you ma'am.
असाध्यै राम्रो थियो।
Thank you ma'am.
Good luck, good luck, एकदमै राम्रो थियो।
एकदमै राम्रो छ, एकदमै राम्रो छ। Good luck,
पछि पछि पनि धेरै राम्रो गर्दै जानुहोस्। All the best.
Thank you ma'am.
Good luck है।
Thank you ma'am.
नमस्कार सर, नमस्कार म्याम।
हेलो,
हेलो सर।
एउटा कुरा भन्छु ल,
हुन्छ।
यो मेरो चस्माले नदेखेको हो कि हजुरको आँखा नखुलेको हो कि के हो? अनि पर्फर्म गर्दाखेरि कता कता
होइन होइन, त्यो ऊ हाँस्दाखेरि चाहिँ आँखा सानो हुँदो रहेछ कि, ऊ देख्दैन नि,
सो होइन जे भए पनि तर पर्फर्मेन्स राम्रो थियो।
खिम्की आइज रहेछ।
सो हामी
पर्फर्मेन्स राम्रो,
Thank you sir, thank you ma'am,
यहाँ एकदमै इन्जोय गरेको थियो हजुरले त्यहाँ पर्फर्म गर्दाखेरि, एकदमै राम्रो गर्नुभएको छ, अझै राम्रो गर्दै जानु हजुरलाई।
thank you sir. Okay sir,
dance पनि राम्रो छ, एक्सप्रेसन पनि राम्रो छ, इनर्जी पनि राम्रो छ, राम्रो छ। गड ब्लेस you है, good lock.
thank you ma'am.
हस् हस् हस्।
नमस्ते म्याम, नमस्ते सर।
कस्तो राम्रो नाचेको,
thank you.
राम्री पनि देखिनु भएको छ, नाच्नु पनि राम्रो नाच्नुभयो, स्लोमा पनि राम्रो नाच्नु भएको थियो है, फास्टमा पनि राम्रो नाच्नु भएको थियो, बिट एउटा छोड्नु भएको थिएन। अझै मेहनत गर्नुपर्छ। नेपाली झ्याउरे नाच्दाखेरि लचक भन्छ नि, त्यो अझै चाहिन्छ। कसले सिकाएको बाबा?
सञ्जीवनी म्यामले।
म्यामलाई के भन्नु, सञ्जीवनी म्याम त्यहीँ बसिरहनु भएको छ हो, त्यही भएर पो त्यहाँ रहेछ हेरेको। अलिकता लचकलाई ध्यान दिनुहोस् है, लचक भनेको के हो भनेर उहाँले सिकाउनुहुन्छ म्यामले है। त्यो किनभने त्यो लचकमा सुन्दर जुन देखिन्छ नि, तपाईँ गर्न सक्नुहुन्छ कि तपाईँलाई सिकायो भने। All the best.
Thank you ma'am.
आमा, म साथीकोमा पढ्न गएँ है। ल छोरी ल, ढङ्ग पुर्याइस् नि। हुन्छ।
कितै नजरमा पर्न पुगेँ।
लै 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 कठैबारीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी लौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो रोयो जारोयो मेरै मन छोयो, जाउँ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र जाउँ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र जाउँ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र जाउँ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र।
हो, निर्मला पन्त जस्तै हजारौं नारीहरूले ज्यान गुमाउन परेका छन्। यो समाजमा धेरै नारीहरू असुरक्षित महसुस गरेका छन्। नारीहरू खुल्लम खुल्ला हिँड्न पनि सकिरहेका छैनन्। सधैँ डर, त्रास सँगसँगै हिँड्नु परेका छन्। नारीहरूलाई सम्मान गर्न सिकौँ, नारीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउँ। जय नारी।
सृष्टिको स्वरूप पुजिनी नारी असहाय किन हो? वर्षौंदेखि यही कुरा, यही कथा, यही व्यथा छोरी चेलीमा परिरहेको छ। म नेताजी के हुन्छ भने जहिले पनि म यस्तो पर्फर्मेन्स देखेपछि अबको आउने जेनेरेसनले त यस्तो कुरा नभन्नु परोस्, यस्तो कुराको आह्वान गर्नु नपरोस् भन्ने छु, भनिरहेको पनि छु वर्षौँदेखि। र यही कुरा चाहिँ रोकिएको छैन क्या
समाजमा,
यो समाजमा यो कुरा रोकिएको छैन। अहिले आइरहेको कलिलो बालक बालिकाले पनि यो कुरालाई प्रस्तुत गरेर हामीलाई खुला आकाश देऊ, खुला धरती देऊ, स्वच्छन्द भएर बाँच्न देऊ, हाम्रो अस्तित्वमाथि प्रहार नगर भनेर आवाज उठाइराख्नुपर्ने परिस्थिति छिटै हटेर जाओस् भन्ने कामना गर्छौँ। र यो हटाउनको लागि स्वयं नारी नै सशक्त भएर आउनुपर्छ, व्यक्ति सशक्त हुनुपर्छ। सामूहिक आवाज जहिले पनि सशक्त भएको छ, तर जब व्यक्तिमा आउँछ ऊ कमजोर हुन्छ कि त्यो कमजोरी चाहिँ नहोस् भन्ने कामना गर्दछु। असाध्यै राम्रो प्रस्तुति थियो तपाईँको है, सरले एकदमै राम्रो सिकाउनु भएको रहेछ, खुसी लाग्यो।
Thank you ma'am.
र म यति भन्छु, मेहनत गर्दै जानुहोस्। आफूलाई यो किसिमको प्रस्तुति दिँदा दिँदै म कमजोर नारी, म माथि अन्याय हुन्छ भन्ने सोचहरू नराख्नुहोस्। तपाईँहरू बलियो सशक्त भएर अगाडि बढ्नुपर्छ। हस्, कस्तो
Okay ma'am.
यस्तो राम्रोसँग उसले आफूलाई प्ले गरायो होइन, स्टेप बाई यस्तो क्लियर छ।
मजाले न
अब मभन्दा बढी त हाम्रो सरोज सरलाई पनि थाहा होला।
Thank you ma'am.
अझै देख्दाखेरि चाहिँ एकदमै राम्रो
एकदमै राम्रो छ।
एकदमै क्लियर छ एकदम।
क्लियर स्टेपहरू अनि फिल पनि गरेको र त्यो गीत अनुसारले, सिचुएसन अनुसारले जुन किसिमले यो स्टोरी बुनिएको छ त्यो फिल पनि देखेँ मैले। एकदमै राम्रो गर्नुभएको छ हजुरले।
Thank you ma'am.
हस्, अझै राम्रो गर्नुपर्छ है, अझै राम्रो next time. God bless you.
Good luck नानी।
Thank you ma'am.
Good luck.
नभने सुन्छ एकोरो मेरो मन, तिमी देखेपछि के हुन्छ हुन्छ अटेरी हुन्छ।
नमस्ते सर।
नमस्कार नमस्कार।
नमस्ते।
नाम के हो रे?
हेलो।
Abhaya.
अब यहाँ त एक्सप्रेसन क्विन रहेछ नि त, होइन?
ए कुरै
Thank you ma'am.
पल्लो भित्ताबाट पल्लो भित्ता है।
अँ पल्लो भित्ता एक्सप्रेसन पनि त्यही छ, फेरि इमिडिएटली चेन्ज छ, टक टक टक।
नाइस।
कस्तो राम्रो उडी उडी नाचे जस्तो फिल भयो मलाई।
Thank you ma'am.
एकदमै राम्रो नाच्नु भएको छ है। अझै अझै बेस्ट गर्नुपर्छ है, अझै मिहिनेत गर्नुपर्छ ल। कता कता के के पुगिरहेको छैन, अझै पुर्याउनुपर्छ।
Okay ma'am.
ओके, गुड लक।
हस्, गुड लक नानी।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। कोही लुकी चिहाउँछन् गर्छन् इसारा, कोही नाच्छन् मोहनी देखाउँछन् चुनतारा।
Hands up. Mission complete. It's me, undercover agent Shreyana.
डराए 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 खान्छ। कस्तो एटिच्युड,
यो पर्फर्मेन्सलाई चाहिँ आगोवाला पर्फर्मेन्स भन्नुपर्छ।
वार वार नै हो,
वार वार्ती फेरि
त्यो गनले पनि
एज
आगो
पुग्दैन,
गनले नि पुग्दैन यहाँ त।
गनले नि पुग्दैन।
रकेटै ल्याउनुपर्छ हजुरको पर्फर्मेन्सलाई।
होइन, त्यो गन देखाउने जरुरी थिएन, त्यो गन देखाउने जरुरी थियो।
अह हामी त्यसै ढलिसकेका थियौँ।
हामी त्यसै ढलिसकेका थियौँ डरले,
कति एज कति भयो?
म 9।
ए भगवान्,
के गर्ने।
के गर्ने होला यो एजमा? यो एक्सप्रेसन कहाँबाट आएको होला? हेर, एकदमै आगोवाला पर्फर्मेन्स थियो है।
Thank you ma'am.
अझै बेस्ट गर्नु ल नेक्स्ट टाइम।
हस् ma'am.
बब्बालै छ, बब्बालै छ। म चाहिँ उठेर ताली बजाउँछु।
एकदम
Thank you ma'am.
Perfect.
Perfect,
के भन्ने अब एकमुष्ट भनौँ कि पावर प्याकेज, के भन्ने
पावर प्याकेज।
Thank you ma'am.
अब है, एकदमै राम्रो छ।
Thank you sir.
Good Lock, यसरी नै राम्रो गर्दै जानु। हामी हेर्नलाई एकदम तयार छौँ, हामी कहिले पनि थाकिँदैनौँ है।
हस्,
यस्तै यस्तै राम्रो राम्रो पर्फर्मेन्सहरू गर्दै जानु होला। God bless you.
thank you sir.
हस्।
ताङ घिनी घिनी ताङ घिनी घिनी ताङ ताङ घिनी घिनी ताङ घिनी घिनी ताङ।
नमस्ते सर, नमस्ते म्याम।
हेलो, के छ?
नमस्ते।
ठिक छ सर, सन्चै छु।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ?
एकदम। मलाई के लाग्यो भन्दा पहिलाको भन्दा राम्रो गर्नुभएको, हजुरको मेहनत देखिरहेको छु मैले।
Thank you sir, thank you sir,
यसरी नै मेहनत गर्दै जानु। अनि हजुरको पर्फर्मेन्सको कुरा गर्नुपर्दा एकदमै पर्फेक्ट छ पहिलाभन्दा, एक्सप्रेसन त्यस्तै लाउड, अनि इनर्जी पनि त्यस्तै।
thank you sir,
अनि बिचबिचमा भरतनाट्यम थियो, त्यो सङको मिक्स पनि यस्तो राम्रो छ। अनि यसरी नै मिहिनेत गर्दै जानु, अरू सबै राम्रो छ, अझ धेरै मिहिनेत गर्नु, अझ धेरै राम्रो राम्रो पर्फर्मेन्स हेर्न पाऊँ। God bless you है।
thank you sir,
God bless you. राम्रो छ है, अझै अझै राम्रो गर्नुपर्छ।
thank you ma'am.
हस्।
Okay ma'am.
हस्।
वाउ, टप 40को प्रस्तुतिहरू हामीले हेरिसकेका छौँ र टप 40 निकै नै रोचक भएको छ। तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ र म अब एकदमै एक्साइटेड छु किनभने यो एपिसोड पश्चात हामी सिधै अघि बढ्नेछौँ ग्रान्ड प्रिमियरतर्फ, यानि कि टप 23। यस, र टप 23 पछिको यात्रा अझ रोचक हुनेवाला छ, अझ इन्ट्रेस्टिङ र अलिकति अझै कठिन हुनेवाला छ किनभने टप 23 पश्चात हामी अगाडि बढ्नेछौँ भोटिङतर्फ। भोटिङ पनि खुला हुनेछ ग्रान्ड प्रिमियर पछि। तपाईँहरूले यसरी नै आफ्नो फेभरेट कन्टेस्टेन्टलाई साथ दिँदै जानुहोला। हामी तपाईँलाई भेट्नेछौँ अब सिधै ग्रान्ड प्रिमियरमा। हेर्दै गर्नुहोस् नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 स्पेस 4K television मार्फत र OSR रियालिटीमा। भेट्नेछौँ अर्को श्रृङ्खलामा।
Nations Got Talent, राष्ट्रको प्रतिभा।
Title sponsor Worlink, छिटो भनेकै Worlink.
Worlink 6G. The future of internet is here.
National and international voting partner Aventos. Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailor.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.